नमस्ते साथीहरू, म सोनु कुमार गुप्ता, तपाईँ हेर्दै हुनुहुन्छ Dragon Fruit Farm Pokhara YouTube channel। आज एउटा फेरि विशेष भिडियो लिएर आइसकेको छु म। कसै कसैको क्वेसनको एन्सर पनि दिनेछु र मेरो कौसीको पनि तपाईँलाई चाहिँ भिडियो देखाउनेछु, भिजिट गराउनेछु। ल सुरु गरौँ है त। ल हेर्नुहोस्, आज टिपेको, भर्खर टिपेको ड्रागन फ्रुट, यो सेतो भेराइटीहरू, यो सेतो भेराइटी, यो चाहिँ डेलाइट पिङ्क। ल हेर्नुहोस्, हेर्दा पनि एकदम फरक हुन्छ यो डेलाइट पिङ्क। यसको टेस्ट रिभ्यूहरू मैले पहिला पनि दिइसकेको छु, त्यही भएर यो भिडियोमा मैले टेस्ट रिभ्यू दिएको छैन र सुगर लेभल दिएको छैन। अनि यो तपाईँको हाना ड्रागन फ्रुट यो हाना। अनि अर्को एएक्स। ल हेर्नुहोस्, पाक्यो भने नि बाहिर हरियै हुन्छ, हल्का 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 माथि रातो रातो हुन्छ र भित्रभित्र हरियै हुन्छ। यो चाहिँ एएक्स। अनि अर्को चाहिँ रोयल रेड। ल हेर्नु, धेरै पाकेको कारणले, धेरै पाक्दाखेरि यो फाटेको छ। मैले टिप्न चाहिँ पसलमा धेरै बिजी बिजी भएर अब आज अब नागपञ्चमी नै भयो, मेरो पूजा पसल छ, स्पेसल पूजा पसल छ, पूजा पसलमा धेरै बिजी भएर मैले ड्रागन फ्रुटहरू टिप्न भ्याउँदिनँ, त्यही भएर धेरै पाकेर फाटेको नि छ। ल आउनुहोस्, म आफ्नो कौसी तपाईँलाई भिजिट गराउँछु। यो मेरो सबै सी भेराइटी हो, मैले धेरै भिडियोहरूमा चाहिँ यो देखाएको छु। यो सबै सी भेराइटी हो र कुनै कुनै नौलो भेराइटीहरू पनि पाकेको छ र नौलो भेराइटीहरूमा पनि फुल आएको छ, त्यो देखाउनेछु। ल देखाइदिनुहोस् यता। यो देखाइदिए, हेर्नुहोस्, यो सबै मेरो सी भेराइटीहरू हो। यो सबै मेरो सी भेराइटीहरू, ब्ल्याक ड्रागनहरू, यता अब के भन्छ, यो चाहिँ पोलोरा हाइब्रिड भेराइटी, ठुलो ठुलो भेराइटीहरू। अब आज चाहिँ भर्खरै म 3-4 दिनपछि कौसीमा आउँदाखेरि आज नयाँ भेराइटीलाई हेर्नुहोस्, नयाँ भेराइटी चमिरा भन्ने नयाँ भेराइटीमा चाहिँ फुल आएको छ। ल हेर्नुहोस्, यसको फुल पनि एकदम फरक हुन्छ, फुल हेर्दा पनि एकदम नौलो छ। अब यो चाहिँ अब फ्रुट कस्तो हुन्छ, अब आउने दिनमा यसको फ्रुट को डिजाइन र फ्रुट टेस्ट पनि म तपाईँलाई देखाउनेछु। ल आउनुहोस्, यता पनि अरू अरू भेराइटीमा पनि फुल आएको छ। यता हेर्नुहोस्, यता लिसामा नि फुल आएको छ। ल हेर्नुहोस्, लिसामा नि एउटै दुईवटा काँडामा सँगैसँगै दुईवटा फुल आएको छ र मैले सुनेअनुसार लिसाको फ्रुट पनि धेरै राम्रो हुन्छ र एकदम ठुलो हुन्छ। अर्को यता चाहिँ यो चाहिँ अब तपाईँको चाहिँ थाई गोल्ड, यो चाहिँ थाई गोल्ड भेराइटी हो, यसमा नि फुल आएको छ। नयाँ नयाँ भेराइटी, धेरै भेराइटीहरूमा फुल आएको छ मेरो। ल यता हेर्नुहोस्, यता तपाईँको चाहिँ फिजिकल ग्राफिटीमा नि फुल आएको छ। यो फिजिकल ग्राफिटी यसमा पनि फुल आएको छ। ल हेर्नुहोस्, अब म क्वेसनको नि म के एन्सर दिन चाहन्छु भने धेरैले भन्नुहुन्छ मसँग बेर्ना लगाएको कुनै कुनैले, सबैले होइन, कसै कसैले चाहिँ मैले अनमेच्योर प्लान्ट दिन्छु। हेर्न तपाईँले आफै हेर्न सक्नुहुन्छ कि मेरोमा कुन हाँगामा र कुन भेराइटीहरूमा फुल आएको छैन भनेर। फुल आइसकेपछि, फ्रुट लगाइसकेपछि त्यो हाँगा अनमेच्योर रहन्न। मैले अनमेच्योर कति भेराइटीहरू मलाई भन्नुहुन्छ कि मलाई चाहियो भनेर, तर अनमेच्योर भेराइटीहरूको प्लान्ट मैले सिधै छैन भनिदिन्छु। मैले मेच्योर मात्रै बेच्ने काम गर्छु। अब सबभन्दा मेन अब तपाईँलाई रोप्ने तरिका पनि म सिकाउनेछु। म अर्डर लगाएर धेरैजनाले भन्नुहुन्छ कि कुहियो होइन, तपाईँको नराम्रो भयो कुहियो भनेर, तर मैले रोप्ने तरिका सिकाएँ भने त्यो अनुसारले तपाईँले कुहिने छैन। ल हेर्नुहोस्, कुन भेराइटीमा फुल फ्लावर कुन भेराइटीमा छैन। ल हेर्नु त, कुन भेराइटीमा छैन। यो ऱ्याम्बो भेराइटी हो, यो चाहिँ ऱ्याम्बो, ओ सरी, यो चाहिँ ब्युटी बेरी, सरी है, यो ब्युटी बेरीलाई हेर्नुहोस् कुन भेराइटीमा छैन त नि। अब कुन भेराइटी तपाईँलाई भनौँ, हरेक भेराइटीमा, मेरो हरेक भेराइटीमा चाहिँ फ्रुट र सेट भइरहेको छ। अनि यता हेर्नुहोस् जम्बो, ल हेर्नुहोस् एउटै हाँगामा, यस्तो हाँगामा अब यही फ्रुट अब मैले यो पाक्ने पाक्ने बेला भयो, यही फ्रुट अब टिप्दाखेरि यही टिपेर यहाँबाट काटेर मैले हाँगा बेच्ने हो। अब यसलाई चाहिँ अनमेच्योर भनिन्न। सबभन्दा मेन तपाईँलाई केही चिजको जानकारी छैन भने मलाई फोन गरेर सोध्न सक्नुहुन्छ। फोन गरेर यस्तो भएछ, यस्तो कुरा भएछ, यस्तो यस्तो भएछ मलाई भन्न सक्नुहुन्छ र मैले दिएको सुझाव अनुसार तपाईँको चाहिँ बेर्नाहरू, फ्रुटहरू र लाएको ड्रागन फ्रुटमा नि धेरै जस्तो लाएको रोगहरूको बारेमा मैले भनिदिनेछु र तपाईँलाई सजिलो हुनेछ है। हेर्नुहोस् यो मेरो सुगर ड्रागन, ल हेर्नुहोस् एउटै हाँगामा 5वटा 6वटा मैले राम्रो मलजल गरेर अब यस्तो पाँच छ, एउटा हाँगामा पाँच छवटा फुल आएको छ, हरेक हाँगामा फुल आएको छ भने म कसरी अनमेच्योर कसैलाई प्लान्ट दिन सक्छु र अनमेच्योर हाँगा दिन सक्छु। यो कारणले चाहिँ मलाई दुई तिनजनाले फोन गरेर पनि भन्दाखेरि र मेरो युट्युबको चाहिँ कमेन्ट्समा पनि एउटा दिदीले चाहिँ कमेन्ट गरेको गरेर उहाँको म एन्सर दिउँ, भिडियो बनाएरै एन्सर दिउँ भन्ने सोचले मैले चाहिँ आज यो स्पेसल भिडियो बनाएको छु। ल हेर्नुहोस् त, कुन हाँगामा फ्लावर छैन। ल हेर्नुहोस्, यो चाहिँ सुगर ड्रागन हो, यो सेल्फ पोलिनेसन भेराइटी हो। ल हेर्नु, यहाँ फ्रुट पनि सेट भइरहेको छ। कुन हाँगामा फुल तपाईँले देखिराख्नु भएको छैन भन्नु होला। ल हेर्नु, यो बेबी सेराडो, यो सब बेबी सेराडो। ल हेर्नुहोस्, यो चाहिँ ट्रिसिया, यसमा पनि मैले फल टिपिसकेको छु। ल हेर्नुहोस्, यहाँ फल टिपिसकेको छु मैले, उता फुल पनि लगाएको छ। मैले जुन मेच्योर छैन, जुनमा मेरो फ्लावरिङ आएको छैन, जुन चाहिँ हाँगा ठुलो भएको छैन, जुन मेच्योरै छैन, त्यो भेराइटी मैले सिधै छैन भनिदिन्छु। जुन मसँग छ त्यही भेराइटी मात्र मैले छ भन्छु र त्यही भेराइटी मात्र बेच्ने काम गर्छु। ल हेर्नुहोस्, यहाँ मेरो green skin red flash AX variety मैले तपाईँलाई अघि पनि पाकेको देखाएँ। ल र यहाँ हेर्नुहोस् सेट पनि भएको छ।
यो फ्रुटहरू पनि सेट भएको छ। यता चाहिँ हेर्नुहोस् कोलम्बियन येलो, यो कोलम्बियन येलो। अब यहाँ फ्रुट आइसकेपछि यो पुरै हाँगा तपाईँको यहाँदेखि लिएर यहाँसम्म हाँगा यो म्याच्योर भयो, एकदम धेरै म्याच्योर। अब यहाँबाट मैले काटेर दिँदाखेरि यसलाई अनम्याच्योर भनिन्न, यो म्याच्योर एकदम म्याच्योर हाँगा हो र यसले चाहिँ प्लान्ट हामीले र बेर्ना हामीले बनाउन एकदम तरिकाले सकिन्छ। ल हेर्नु, आज अहिले भर्खरै तपाईँले देखाएँ डेलाइट पिङ्क पनि यहाँबाट काटेको। अब मैले माथिबाट यहाँबाट काटेर दिँदाखेरि यसलाई अनम्याच्योर भनिन्न, एकदम म्याच्योर हाँगा हो र एकदम बेस्टभन्दा बेस्ट यो चाहिँ बेर्ना हो। ल हेर्नुहोस्, आएर यता हेर्नुहोस्, ल हेर्नुहोस् डार्क स्टार एकदम ठुलो हुने भेराइटी, यो तपाईँको 800 ग्राम 900 ग्राम हुन्छ डार्क स्टार। अब यहाँ आउने बित्तिकै जति तपाईँको डार्क स्टारको हाँगा छ यो सबै म्याच्योर भयो। माथि आउने बित्तिकै तलदेखि लिएर या तल आएपछि माथिसम्म सबै म्याच्योर हुन्छ यो हाँगा। एउटा हाँगामा जस्तो अब यसमा तपाईँको फुल आयो या फल समात्यो भने यहाँदेखि लिएर यहाँसम्म यो पुरै म्याच्योर हाँगा भयो। ल हेर्नु सबैमा छ, ल हेर्नु त सबैमा छ, सबै भेराइटी हरेक भेराइटीहरूमा छ। यो डार्क स्टार हो भेराइटी हरेक भेराइटीमा छ, इजिस गोल्डमा छ, ल हेर्नु इन्डोनेसियन रोयल रेडमा छ। ल हेर्नुहोस् कुनमा फ्लावर छैन त नि, कुनमा फ्रुट सेट छैन, कुनमा फ्लावर छैन। ल हेर्नु लाबेर्ना धरी यो तपाईँको 800 ग्राम 900 ग्राम 1 किलो 1.5 किलोसम्म हुन्छ। ल हेर्नु त यो सब कुनमा फ्लावर छैन र यहाँदेखि यहाँसम्म अब यो फुल आइसकेपछि यो सबै म्याच्योर भयो। अब मैले अर्कोचोटि बेर्ना बेच्दाखेरि यहाँबाट काटेर बेच्ने हो र फङ्गिसाइड लाएर दिन्छु। र केही चिज बुझ्नु भएन भने अब मैले रोप्ने पनि तरिका तपाईँलाई आउने अब भिडियोहरूमा देखाउने छु। ल हेर्नुहोस् कुनमा मेरो फ्लावर आएको छैन र कुनमा फ्रुट सेट छ। ल यता हेर्नुहोस् भियतनामी किङ। अब यहाँबाट फुल आएपछि यो यहाँदेखि लिएर यहाँ माथिसम्म सबैमा तपाईँको म्याच्योर भएर यहाँबाट मैले काटेर दिँदाखेरि यही बेस्ट यही बेर्ना हुन्छ। ल हेर्नुहोस् यो सबै सी भेराइटीहरू हो। मैले बेर्नाको कस्तो हुन्छ, म्याच्योर कस्तो हुन्छ र बेर्ना रोप्ने तरिकामा सिकाउने छु, किनकि धेरैजनाहरूले चाहिँ रोप्न अलिअलि जान्नुहुन्न, धेरैले जान्नुहुन्छ तर कसै कसैले नयाँ कृषकले या नयाँ कौशी खेती गर्नेले जानेको हुनुहुन्न। त्यही भएर चाहिँ मैले अहिले सिकाउने छु। मैले एउटा काँडाले पनि ठुलो जङ्गलै बेर्ना बनाएको छु। मैले एउटा काँडाले पनि तपाईँले सन्दमिन आउनु पर्यो, कस्तो रोप्ने हो, कस्तो तरिका हो, के हो भनेर आउनु पर्यो। त्यसले पनि मजाले तपाईँले ठुलो ड्रागन फ्रुटको हाँगा बनाउन सक्नुहुन्छ र त्यसले फल लिएर खान सक्नुहुन्छ। ल हेर्नुहोस् यो चाहिँ ब्रुनी भेराइटी। अब कुनै कुनै भेराइटीको हाँगा कस्तो हुन्छ भने तपाईँको चाहिँ हेर्दै अनमेच्योर जस्तो भेराइटी जात। ल हेर्नुहोस् यो हेर्दाखेरि तपाईँलाई अनमेच्योर लाग्यो होला, तर यहाँबाट हेर्न सक्नुहुन्छ कति मोटो छ यसको हड्डी भनेर, कति मोटो छ यो हेर्न सक्नुहुन्छ। ल यसले तपाईँलाई थाहा हुन्छ यो कति म्याच्योर छ भनेर। यसमा चाहिँ फ्रुट आएको पुरै फ्रुट यहाँबाट काटेको। ल हेर्नुहोस् यो ब्रुनी भेराइटी हेर्दाखेरि अब यसमा काँडा देखिन्न र तपाईँलाई लाग्छ कि यो अनम्याच्योर हो भनेर, तर यो अनम्याच्योर होइन, एकदम म्याच्योर यो हाँगा हो। र तपाईँले रोप्ने तरिका पनि म सिकाइदिन्छु। जस्तो अब सबैले रातो ड्रागन फ्रुट नयाँ नयाँ भेराइटी चाहिँ रोप्ने इच्छा राख्नेले सबैले रातो रातो भेराइटी रोपेको हुनुहुन्छ। त्यही भएर तपाईँले रोप्न कसरी सिकाइदिन्छु भने सबैले सबभन्दा पहिला एकदम राम्ररी गर्न चाहनुहुन्छ भने तपाईँले चाहिँ अब ड्रागन फ्रुट भनेको त अब यसरी माटोमा फालिदिँदा पनि हुन्छ, तर सबै हुँदैन, सबै त्यसरी हुन्न। नयाँ भेराइटीहरूमा चाहिँ अब यो रातो सेतो भेराइटी जस्तो हुँदैन। नयाँ भेराइटी भनेको यो तपाईँको मसँग 180वटा भेराइटी छ। 180वटा भेराइटीमा तपाईँले 20-30वटा भेराइटी यसरी माटोमा फालिदिँदा चाहिँ उम्रिन सक्छ भने अरू अरू भेराइटीहरू त्यत्तिकै तपाईँले राख्दा उम्रिन्न। तरिका हुन्छ, यसको जरा उमार्ने पनि तरिका हुन्छ, म सिकाउनु छु तपाईँलाई। माथि हेर्नु खुल्ला छ, एकदम खुल्ला छ, तर मैले सेड राखेको छु यसरी। यसले चाहिँ अब असिनालाई पनि रोक्छ, घामलाई पनि फिल्टर गर्छ र शीत ओस शीत आउँछ त्यसलाई पनि फिल्टर गर्छ। र यसरी तपाईँले यो रोप्नु भयो पुरै। अब मैले खुर्सानी रोपेको छु, तपाईँको त अब खुर्सानी नरोपे पनि फरक पर्दैन। यो ड्रागन फ्रुटको हाँगै हाँगा छ, तल चाहिँ घाम फिल्टर गर्छ। अनि अर्को यसरी कोकोपिट लिनु होला। यसरी कोकोपिट लिएर तपाईँले यसरी कोकोपिट लिएर दिनको यस्तो टिनको तल, यहाँ हेर्नुहोस् माथि टिन रहेको छ, यस्तो टिनको तल राखेर यसरी रोप्न पनि सक्नुहुन्छ। अर्को तपाईँलाई अब यस्तो यस्तो अब छैन भने, यस्तो यस्तो सुविधा छैन भने तपाईँले ड्रममा पहिला रातो सेतो रोपेको ड्रममा यसरी यो कोकोपिट हो, यो फुल कोकोपिट हो, यसरी कोकोपिट राखिदिनु होला। यसरी कोकोपिट राखेर अलग्ग यसरी अडाउने तरिकाले यो यति गाड्ने होइन, यति गाड्ने या यति गाड्ने होइन, नजानेको मान्छेले यसरी पुरै गाडिदिनुहुन्छ र उहाँले सोच्नुहुन्छ कि यो अब बेर्ना भने त्यसरी होइन। यति गाड्नु भयो भने यो सबै यसमा पानी हुन्छ, यसमा पानी हुन्छ, यो पानी चाहिँ अब कुहिन्छ, माटोले गर्दा कुहिन्छ र फङ्गस लाउँदै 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 माथि आउँछ र तपाईँको बेर्ना नै एकदम सिद्धिन्छ है, सखाप हुन्छ। त्यही भएर हल्कालाई हेर्नुहोस्, देखाइदिनु, यो हड्डी रहेको छ, यो हड्डीको भाग रहेको छ, यसरी छुवाएर पुरै पनि नडुबाउनु, यसरी छुवाएर अलग्ग यसरी अडाएर राखिदिनुहोस्। अब यो चाहिँ आफै पानी पर्ने सिजन छ अहिले भनेको ड्रागन फ्रुटको लागि धेरै राम्रो समय हो र धेरै ड्रागन फ्रुट फल्ने समय हो र ड्रागन फ्रुटको लागि यो मौसम भनेको धेरै राम्रो, धेरै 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 राम्रो। त्यही भएर यत्तिकै छोडिदिनु भयो, माथिबाट पानी पर्यो। अब आज त अब एकदम मौसम अब चिसो चिसो मौसम छ होइन, अब पानी पर्यो, पानी पर्ने बित्तिकै यसमा पानी पर्छ, यो कोकोपिटमा पानी पर्छ र तपाईँको चाहिँ यो जुन हड्डी देखाएँ त्यसमा चाहिँ यसको समात्छ। समातिसकेपछि सुस्तरी सुस्तरी 10 देखि 1 महिनामा, 10 देखि 1 महिनामा मजाले जरा पलाउँछ र तपाईँको चाहिँ हाँगा मजाले बन्छ र यताबाट हाँगा निस्किन्छ। निस्किसकेपछि तपाईँले निकालेर कुनै ड्रममा, कुनै जारमा, कुनै बोतलमा रोप्न सक्नुहुन्छ है। रोप्ने तरिका यो हो। अब के सोध्न परेमा मलाई फोन गर्नु होला, कमेन्ट गर्नु होला र ड्रागन फ्रुटको बेर्ना चाहिएमा हरेक भिडियोको अन्तिममा मेरो नम्बर रहेको छ, त्यसमा फोन गर्नु होला। हस् त, नमस्ते।